गल्ती छ भने त नि झुन्ड्याइदिँदा पनि हुन्छ, गल्ती छ भने त टुँडी खेलमा लगेर, किनकि छोरी मान्छे पनि लक्ष्मी हुन्।
2083मा महिलाहरूको स्थान कस्तो रहन्छ त?
राम्रो र अब महिलाहरू माथि पुग्ने समय हो, तर चाहिने भन्दा धेरै नेपाल जस्तो देशहरू आफूमा शक्ति छैन, शक्ति भएको छैन नि त, नेपाल शक्तिशाली त अझै बनिसकेको छैन।
छैन।
त्यो हुँदा हामी जोगिएर बस्नुपर्ने आवश्यकता चाहिँ छ।
के के हुन्छ 2083मा, कसरी सचेत रहने भनिदिनु न। वैशाखमा त यहाँले भनिहाल्नुभयो, अरू महिनामा पुरै साल नै जोगिनु पर्यो।
वैशाख मात्र होइन, मैले पुरै भनिदिइसकेको हो, पुरै साल जोडिने हो। यो पालि अमेरिकामा धेरै नै अप्ठ्यारो स्थितिहरू आउँछन् र त्यहाँका जनताहरू छिटै अत्याधिक मर्नेवाला पनि छन् र विभिन्न खालका अवस्थाहरू त्यहाँनिर सिर्जना हुन्छ भनेर। नहुने नहुने, मैले त अब ए राजा आउँछ भनेको होइन, गुरु खै तिम्रो राजा भनेर पनि मैले मेरो पूर्ण भिडियो हेर्नु, मैले भनेको थिएँ 81 सालको डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि नै नभन्दै अमेरिकामा कहिले नलागेको दशा अहिले लागेको छ। हप्ता दिन 15 दिनमा एउटा प्लेन झरिरहेछ, हेलिकप्टर झरिरहेको छ होइन, अमेरिकालाई दशा लागेको छ। अब हाम्रा नेपाली पटमूर्खहरू त्यही अमेरिका भनेर कुदैमा कुदैछन्।
अब कुराकानी गरौँ हामी वैशाख महिना नेपालीको लागि कस्तो रहन्छ।
मैले वैशाख महिनाकै मात्रै अहिले भन्थेँ, किनकि म पनि फुर्सदमा नभएर केही खोज्न पाएको छैन।
रिसर्च गर्नु भएको छैन। जेठ महिनाको जेठ आउनु अगाडि भन्नुहुन्छ।
मैले भनिदिन्छु, धेरै अगाडिकै कुराहरू पनि भनिदिने गरेको छु होइन। 2082 साल भनेको राजा सूर्य र मन्त्री चन्द्रमा हो। यो साल नेपालको झन्डामा भएको चन्द्र र सूर्य अङ्कित नेपालको झन्डाको साल हो। अब यति भनिराख्दा नेपालको झन्डाको साल हो भन्दा फरक नपर्ला। अब यो मान्छेले कसरी बुझ्नुपर्ने स्थिति छ भने 82 साल धेरै राम्रो साल पनि हामीले मान्नु पर्छ। 81 सालको जस्तो दुःखद घटना नघटोस्, तर घट्छ होइन, घट्छ नै। के घट्छ भन्ने कुरा आउँछ यहाँ। वैशाखकै विषयमा म गएँ। आइतबार औँसी पर्यो भने प्राकृतिक घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा बन्छ, जस्तो भूकम्प है, साउन भदौमा जसरी झरी पर्छ नि, त्यस्तो झरी चाहिँ वैशाखमै पर्दिने होइन।
आइतबार औँसी पर्दा
अनि सूर्य अग्निकारक ग्रह पनि हो। आगो लागेका घटनाहरू, विस्फोटका घटनाहरू होइन, यस्ता स्थितिहरू देखा पर्न सक्छन्। सक्छन् होइन, सक्छ, रहस्य देखाएको होइन।
भन् सक्छ।
अब जोगिने उपाय पनि दिन्छु म एकछिनबाट। र 81 साललाई मैले सम्झिन चाहेँ। मैले केही वर्ष केही महिना अगाडि नै 81 सालको चैतको 15 गतेदेखि नै भनेर चैत 15 गते भन्दा 4-5 महिना अगाडिको भिडियो यही युट्युब च्यानलमा भेटिन्छ है। कुनै पनि कुरा गर्दा प्रमाणित गर्नु आवश्यकता छ अहिले नेपालमा चाहिँ, र विश्वमै जुनसुकै कुराहरू गर्दा हामीले प्रमाणित गरिदियौँ भने राम्रो हुन्छ। मैले भनेको थिएँ अतिचारी योग जेठदेखि सुरु हुँदैछ। यो अतिचारी योग भनेको महाभारतको युद्धकालमा बनेको थियो भने पहिलो दोस्रो विश्वयुद्ध को समयमा पनि बनाएको थियो र यो कोरोना कालमा पनि केही समयको लागि बनेको थियो, बृहस्पतिबाट बनेको। र त्यसको 3 महिना अगाडिदेखि नै यसले अनिष्टता दिन थाल्छ। नेपालदेखि लिएर ब्रह्माण्डमा अलिकति अप्ठ्यारा स्थितिहरू, मृत्युहरू देखि लिएर बम पड्किनेदेखि लिएर मान्छे मार्नेदेखि लिएर यस्ता स्थितिहरू, आतङ्ककारी सोच भएका मान्छेहरूको अब एउटा हुन्छ नि अवस्थाहरू, स्थितिहरू सिर्जना हुन्छ। भन्नुको मतलब के हो भने अतिचारी योग चाहिँ एक प्रकारले धेरै नै क्षति पुर्याउने खालको अवस्थाहरू अतिचारीले बनाउँछ। यो चाहिँ जेठको महिनादेखि सुरु हुने हो, तर मैले त्यसको 3 महिना अगाडि नैदेखि नि गाह्रो छ भन्दा वैशाख के अरे यो अस्तिको 15 गते, चैतको 15 गते देशमा निकै भयावह स्थिति आयो। प्रमाणित कुरो है, खोज्दा भेटिन्छ नि, यो तपाईँलाई थाहा कि छैन है दिदी होइन, प्रमाणित कुरो बोलिदिनुपर्छ हो।
ओहो, प्रमाणित हो यो भन्नुभएको कुरा हो।
मैले भनेको थिएँ 81 सालको डोनाल्ड ट्रम्पले जित्नुभन्दा अगाडि नै अमेरिकामा धेरै नै अप्ठ्यारो स्थितिहरू आउँछन् र त्यहाँका जनताहरू छिटै अत्याधिक मर्नेवाला पनि छन् र विभिन्न खालका अवस्थाहरू त्यहाँनिर सिर्जना हुन्छ भनेर। नभन्दै अमेरिकामा कहिले नलागेको दशा अहिले लागेको छ। हप्ता दिन 15 दिनमा एउटा प्लेन झरिरहेछ, हेलिकप्टर झरिरहेको छ होइन।
अमेरिकालाई दशा लागेको छ। अब हाम्रा नेपालीपट्टि मूर्खहरू त्यही अमेरिका भनेर कुदैमा कुदैछन् है। अब नेपालीहरू जोगिनुहोस्, सुरक्षित भएर बस्नुहोस्। तपाईँहरू आत्तिएर डराएर चाहिँ हुँदैन, आफ्ना कुण्डलीहरू देखाउनुहोस्। अहिले नै उपचार पद्धतिमा, ग्रहका उपचार पद्धतिमा राख्नुहोस्, किनकि तपाईँ बसेको स्थान तपाईँको ग्रहले म्याच गरेको छ कि छैन, तपाईँहरू बसेको ठाउँ तपाईँहरूका ग्रहका लागि उचित छन् छैनन्। भोलि त्यहाँ बस्दै गर्दा तपाईँहरूलाई अप्ठ्यारो पर्छ पर्दैन। यो ज्योतिषीहरू नजिकै हुनुहुन्छ भने सरसल्लाहसहित अगाडि बढ्नुहोला है। यो मैले धेरै अगाडिदेखि तपाईँहरूलाई भनिदिएको। अब 82 सालमा प्राकृतिक प्रकोप जस्तो भूकम्प, बाढी पहिरोदेखि लिएर गाडी दुर्घटनादेखि लिएर आगो लागेका केसहरूदेखि लिएर अप्ठ्यारा स्थितिहरू ग्यारेन्टीका साथ औँसी आइतबार पर्ने आउँछ भन्छ शास्त्रले पनि। र तपाईँहरू जोगिनु पर्ने अवस्था मैले देखेको छु 82 सालमा पनि। यो कुन कति गते भन्दा 11 गते वैशाख, 12 गते वैशाख, 13 गते वैशाख, 14 गते वैशाख, 15 गते वैशाख, 16 गते वैशाख, 17 गते वैशाख, यति समय जोगिनु होला सबैजना। फेरि केही न केही घटनाहरू घट्ने सम्भावना ज्यादा बन्छन् र नेपालीहरूले हनुमान चालिसा प्रत्येक घरमा पाठ पूजा गर्नुहोला। मैले भन्न खोजेको चाहिँ डर देखाएको होइन, फेरि यो भिडियो यो एडिट सेडिट गरेर के केमा हालेर आतङ्क फैला भनेर मलाई पुलिस केस गराएर फसाइएला। म प्रमाणित बोल्ने मान्छे, मैले कसैलाई आतङ्क पनि देखाएको छैन, डर पनि देखाएको होइन। मैले सजग हुँ, लामो यात्रा नगरौँ, पहाडी क्षेत्र पहाडी यात्रा नगरौँ, पहिरो झर्छ, गाडी पहिलेको जस्तो अप्ठ्यारो स्थिति आउन सक्छ। घरमा सिलिन्डर ग्यास राख्नुभएको छ भने राम्रोसँग जोगाउनु होला, लाइनहरू राम्रोसँग जोगाउनु होला, करेन्टहरू सर्ट भएर आगो लागेको घटनाहरू धेरै सुन्ने अवस्थाहरू सिर्जना हुँदैछन्। खेतीपाती गर्नुभएको छ भने खेतीपाती नष्ट हुने समय हो। यतिखेर किसानहरू निराश उत्पन्न हुन्छ। यो यतिखेर तपाईँहरू निराशपन हुनुभन्दा पहिले आफ्नो खेतीपातीको पनि व्यवस्थापन गर्नुहोला। सुरुमै हामीले सबै कुरो सजग बनाइदिने हो, सुरक्षित बसौँ भनिदिने हो। अब त्यो तपाईँहरूको कुरो, मैले कसैलाई डर देखाउने, मैले कसैलाई अप्ठ्यारो पारिदिने, मैले कसैलाई गाह्रो बनाइदिने मेरो यो कुरो होइन। र सजग भएर नेपालीहरू बाँच्नुपर्छ। भोलि यो भनिदिँदै गर्दा डर देखायो भनेर मलाई पुलिस केस गर्लान्, यो प्रमाणसहित यो भिडियो एडिट गरेर हाल्नेलाई कारवाही गर्छु म, अहिले भनिदिएको छु। त्यो टुक्रा टुक्रा पारेर भ्रमको खेती गराएर नराम्रो म्यासेज छोडिदिनेहरूलाई मैले अहिले यहाँ खबरदारी गराउँदैछु।
कुरो यही हो होइन त?
मानहानीको मुद्दा चलाइदिन्छु म, तर त्यो हुन्छ। टिकटकमा टुक्रा टुक्रा पारिदिएर भिडियो हालिदिएर नि नचाहिँदो नचाहिँदो पुरै बोलेको नसुनिकन भ्रम बनाइदिएर चाहिँ यहाँ बर्बाद बनाएन नि त मलाई।
गुरुजी,
नहुने नहुने मैले त अब ए राजा आउँछ भनेको होइन, गुरु खै तिम्रो राजा भनेर पनि मैले मेरो पूर्ण भिडियो हेर्नु, मैले कहिले पनि 81 साल 82 साल होइन, मैले आधिकारिक रूपमा भनेको छु 2079 साल असोज 6 गतेदेखि राजाका ग्रह सक्रिय भएका छन्। यो 83 सालसम्म चल्ने हुन्। राजालाई 83 सालसम्ममा 82 83 सालसम्म नै चल्छन्। जति अहिले साउनको 13 गतेसम्म चाहिँ एकदमै राम्रो योग राजाको बनेको छन्। मैले भनिरहेको छु, यसबाट पनि बन्छन्, नबन्ने होइन।
फेरि सरकार परिवर्तन हुने, अर्को अर्को आउने त्यस्तो त हुँदैन।
यो बिचमा खेल त हुन्छ, मङ्गल र शनिले खेल त गराउँछ, खेल गराउँछ, तर हामी डराउनु भएन।
ए खेल गराउँछ।
नयाँ 2083मा मैले भनिसकेँ, सबैजना जोग्यौँ, सबैजना जोगिएर बस्नु होला। छोरी मान्छे पनि यो हनी ट्र्याप कि के अरे अहिले हनी ट्र्याप गर्दै हिँड्न थाले खान धेरै नै छान्ने छान्ने रामधुलाई यस्तो केटीहरूलाई चाहिँ गर्नै पर्छ क्या।
निटोडा। हो हो, तपाईँ त पर्नु भएको छैन नि।
एउटी सज्जन छोरी मान्छे होइन, पर्नु भएन, पर्ने मान्छेलाई बचाइदिएको नि मैले।
ए
बिचरा रुँदै 2072 साल वैशाख 12 गते शनिबार हो नि, सेम यो पालि पनि त्यही परेको छ।
हो हो,
अनि जोगिनु परेन, मङ्गलबार 1 गते परेको छ, जे पनि हुन्छ।
के भूकम्प नै जान्छ त?
तर मङ्गल र शनि आफैमा अस्थिभङ्ग योग, हड्डी भङ्ग गराउने अस्थिभङ्ग विस्फोटक नाम गरेका योगहरू बनिदिन्छन्। र यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा मान्छेहरू हात खुट्टा भाँचिने होइन, मान्छेले मान्छे मार्ने, भङ्ग शरीर भङ्ग गराइदिने, रक्त मैले पहिले भने रक्तपात बढ्ने, छोरी चेलीलाई गाह्रो हुने अवस्थाहरू बनिन्छ।
यो त चैतमा पनि भयो नि दुईटा दाजुभाइलाई।
मैले तपाईँलाई पहिले भनेको त यो अतिचारीले धेरै अप्ठ्यारो बनाउँछ क्या, अतिचारी एकदम नराम्रो। हेर्नु अब यो वैशाख 1 गते त्यस्तो अप्रिय घटना हामीले सुनेनौँ।
अलिअलि दुर्घटनाहरू त भयो, थुप्रै नै भयो।
2072 सालमा पनि त्यस्तो केही सुनेको थिएनौँ, तर 12 गते यति ठुलो भूकम्प गयो कि ठ्याक्कै सेम बनायो क्या।
सुनेको थिएन।
योग पनि सेम छ, योग पनि सेम छ त्यो बेलाको।
एउटा कस्तो योग बनेको छ क्या, लगभग उस्तै उस्तै छ संयोग। अनि मलाई डर लागिरहेको छ कि हामी सचेत भएर बसौँ।
ए
पुरानो घर छ भने सचेत हौँ, होइन? भूकम्प आउँछै भनेर हामीले भन्न खोजेको होइन, तर प्राकृतिक घटना जे पनि घट्न सक्छन्। यस्तो समय हो, अतिचारी छ, विश्व एउटा युद्धको माहौलमा फसिरहेछ, होइन? नेपाल जस्तो देशहरू आफूमा शक्ति छैन, शक्ति भएको छैन नि त, नेपाल शक्तिशाली त अझै बनिसकेको छैन।
छैन।
त्यो हुँदा हामी जोगिएर बस्नुपर्ने आवश्यकता चाहिँ छ।
के के हुन्छ 2083मा, कसरी सचेत रहने भनिदिनु न। वैशाखमा त यहाँले भनिहाल्नुभयो, अरू महिनामा पुरै साल नै जोगिनु पर्यो।
वैशाख मात्र होइन, मैले पुरै भनिदिइसकेको हो, पुरै साल जोडिने हो। यो पालि बर्खाको समयमा अत्याधिक जोगिनुपर्ने समय पनि आउँदैछन् र यी विषय मैले लेख्दैछु। लेखिसकेपछि म बिचमा कस्ता खालका योगहरू बन्छन्, कुन खालका व्यक्तिहरूलाई कस्तो हानि गर्छ, मैले सबै बताइदिनेछु, सबै लेखेर राखिदिएको छु। अहिले एक गत हामी 83 सालमा छौँ, 83 साल हाम्रो घर आँगनमा आइसक्यो। अब खुसीका साथ नेपाली जनता बस्नुहोस्, त्यस्तो पहिलेका जस्ता विध्वंस घटनाहरू केही घट्दैनन्, अप्ठ्यारो कसैलाई पर्दैन। त्यही हो, आफ्ना छोरा छोरी चेलीहरूलाई जोगाउँ, छोराछोरीलाई घरबाट बाहिर निस्किन लहर लहर नदिउँ। पहिलेदेखि भनेको मैले झुट बोलेर हिँड्ला।
महँगी के हुन्छ भोकमारी?
महँगी त मैले पहिले भनेको समुद्र सतहदेखि 100 माथि पहाडका थुम्कीहरूमा खेतीयोग्य जमिनमा गएर गाउँतिर बसेर कृषि गर्न सुरु गर भनेर 2 वर्ष अगाडिदेखि भनिरहेको छु। लगभग सिस्टम त्यही मिल्यो त। अब तेल महँगो यस्तो भएको छ, 1000 रुपियाँ लिटर तेल पर्यो भने नेपालमा 1000 रुपियाँ दिनमा कमाएर 1 लिटर तेल हालेर गाडी कुदाउने कुरो भएन यहाँ त, होइन? अब यो 1000 रुपियाँ तेल पुग्दिने स्थिति आयो, भोलि विश्वयुद्ध भएर बेहाल स्थिति आयो भने त नेपाल आफ्नो खुट्टामा आफै उभिनुपर्ने स्थिति आउँछ। जसरी राजा महेन्द्रले आफ्नो खुट्टामा आफै उभ्याउन नेपाली जनताहरूलाई प्रेरणा दिनुभयो, स्रोत साधन त्यति नै खोलिदिनु भएको थियो, त्यस्तै सिस्टमहरू अब नेपालमा जरुरी छ।
फेरि सरकार परिवर्तन हुने, अर्को अर्को आउने त्यस्तो त हुँदैन।
यो बिचमा खेल त हुन्छ, मङ्गल र शनिले खेल त गराउँछ, खेल गराउँछ, तर हामी डराउनु भएन।
ए खेल गराउँछ
नयाँ शक्तिको उदय हुनसक्छ फेरि बनिन्छ, त्यही अब सम्भव बन्न सक्छ, म केही भन्दिनँ अहिले, जे पनि हुनसक्छ।
फेरि पनि, त्यस्तो खालको योग छ कि राजा त आउने होइन?
खेलहरू भित्र अरू नि हुन सक्छन्, हामीले सोचेको अर्कै हुनसक्छ, भित्र अरू नै भइरहेका हुन सक्छन्। तर जे होस्, अब शान्तिका साथ नेपाली जनताहरू कृषि क्रान्तिमा लाग्नुपर्छ। अब कृषकहरूका लागि दिन खुलेका छन्। 2083मा मैले भनिसकेँ, सबैजना जोग्यौँ, सबैजना जोगिएर बस्नुहोला। छोरीहरू छोराहरूलाई घरबाट बेलुकाको समय निस्किन नदिनु होला, हिँड्न नदिनु होला। एक्लै अर्कालाई फसाउने, एक्लै अर्काको बुद्धि भ्रष्ट हुने खालका समयहरू छन्, त्यो समयहरू जोगिनु होला, जोगाउनु होला। सबैलाई गाह्रो पर्ने समयहरू हुन्, तर पनि हामी हनुमान चालिसाको नित्य पाठ गरौँ सबैजनाले, भगवान् भोले बाबाको आराधना गरौँ है। अनि सक्ने जतिले मान्नुहुन्छ हाम्रो कुरा भने अब योग ध्यान साधनातिर मान्छे रमाउनतिर लागौँ, कृषि क्रान्ति गरौँ, यही हो मैले भन्नुपर्ने र यही हो हाम्रो अभियान पनि, यही भन्न चाहन्छौँ हामी सबैलाई।
अभियान पनि यही हो होइन त?
र हाम्रो भोकालाई भोजन भन्ने अभियान अलिक तीव्र रूपमा चलेको कारणले गर्न सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले आइदिनु होला, भेटिदिनु होला, हामीलाई माया गरिदिनु होला। फसाउन उद्देश्य भएका पात्रहरू हाम्रोमा अत्याधिक आउन थालेका छन् अहिले, सिधै भनिदिनु पर्दा होइन। मलाई हाम्रा टिमलाई फसाउन खोज्ने पात्रहरूको आगमन राम्रो भएर आइदिने, त्यस पछाडि फसाइदिने प्रक्रियाहरू धेरै चलेको छ र यसमा पनि हामी सजग हुनुपर्छ होइन।
एउटा उद्देश्य बोकेर आउने अनि अर्कै भएर निस्किने।
अर्को निस्किदिने, अहिले भर्खरै त्यस्तो स्थिति आयो, तपाईँहरूलाई सबैलाई थाहा, मैले मिडियामा भनिदिएको छैन, तर किन बेइज्जत गरिदिनु, हामीले मामा घरमा राखिदिए भनेको यस्ता व्यक्तित्वहरूलाई हामी त्यति सजिलै छोड्दैनौँ।
पक्कै पनि नाम लिएर किन बेइज्जत गरिदिनु भनेर उहाँ अहिले मामा घर हुनुहुन्छ।
भन्नुको मतलब हामीलाई राम्रो बनेर आएर नराम्रो गतिविधि देखाउनेलाई भगवान् पनि साक्षी हुनुहुन्छ, हामी छोड्दा पनि छोड्दैनौँ। यतिसम्म गल्ती गरिदिँदा रहेछन् कि हामीलाई फसाउन उल्टो चिना देखाइदिने, अरू कसैको चिना ल्याएर मेरो चिना भनेर अनि त्यस पछाडि यो यो गरिदिनु, हामी एकदम गाह्रो भयो भनिदिने, अनि हामीलाई सहयोग माग्ने रुँदै अनि हामीले सहयोग गरिदिने रुँदै आएको मान्छेलाई शरण दिनु नि धर्म हो भन्ने श्रीमद् भगवद् गीतामा पनि भनेको छ।
ए अँ,
त्यसरी सहयोग गर्ने क्रममा चाहिँ हामीलाई विभिन्न प्रकारको बिस्तारो गएर ब्ल्याकमेलिङ सुरु गर्ने खालका खेलहरू आश्रम हुँदै छिरेका छन्, धार्मिक सङ्घ संस्था हुँदै छिरेका छन्। यस्ता व्यक्तित्वहरूलाई चाहिँ सचेत हामी रहनुपर्छ र त्यस्ता व्यक्तित्वहरूलाई हामीले कानुनी रूपमा चाहिँ केही न केही गर्नुपर्छ र यस्ता व्यक्तित्वहरू चाहिँ मेरामा प्रवेश नगर्दै राम्रो।
कुनै पनि हालतमा तपाईँहरूले हामीलाई सक्नुहुन्न, किनकि हाम्रो पनि केही न केही दैविक शक्ति, भगवान्को आराधना र भगवान्को दिव्य ऊ छ होइन।
पक्कै पनि।
यतिसम्मको फसाउने षड्यन्त्रहरू भएका थिए हाम्रो टिमलाई, मलाई मात्रै होइन टिमलाई नै यतिसम्मको धुर्त्याइ गरिएका थिए। तर हाम्रा भक्तजनहरू त फस्नुभयो, 12-13 जनालाई फसाए होइन।
ए
तर पनि हामी कानुनी प्रक्रियामै जाऊँ भनेर कानुनी प्रक्रियामै गइदिएर अहिले हामीले उहाँलाई राखिदियौँ। भनेको मतलब चाहिँ हामी चर्चित अनुहार भएका व्यक्तित्वहरूलाई कसरी फसाइन्छ, कुन तरिकाले समाजमा सेवा गरिरहेको मान्छेहरूलाई कुन तरिकाले फसाइन्छ भन्ने कुरो चाहिँ हामीले सचेत भएरै काम गर्नुपर्ने रहेछ नेपालमा। र नेपालमा यस्तो खालको कानुन जरुरी देखेँ। छोरी मान्छे अहिले बलात्कारको केस आइरह नि जुन, र बलात्कारको कानुन अलिकति बनाउनु पर्ने देखियो।
अँ
यो छोरी मान्छेले चाह्यो भने राम्रो मान्छेको जिन्दगी चकनाचुर बनाइदिने रहेछन्, डेन्जरै बनाइदिने रहेछन्, खतरा नै बनाइदिने रहेछन्, अप्ठ्यारै बनाइदिने रहेछन् चाहेको खण्डमा। ब्ल्याकमेलिङ त्यस्तो गर्दा रहेछन्। त्यही भएर म यतिसम्म भन्न चाहन्छु, छोरी मान्छेहरू आफू आफ्नो मर्यादामा बस्नुहोला, गलत दुरुपयोग नगर्नुहोला, पैसा धनार्जनको लागि दुरुपयोग गर्नु भयो।
त्यो त क्षणिक होला नि, फेरि माथिको सजाय त कसरी हुन्छ?
सजा त भोग्नुहुन्छ, तर यति बुझेको छैन नि त। उनीहरूको दिमागमा त ए वाहियातै छ क्या, ठग्नेलाई केही लाग्छ, यस्तो यस्तो प्लानिङ बनाएर ठग्न मान्छेहरू आइदिन्छ।
लाग्दैन है,
तपाईँ म त भर्खर देख्दैछु, भोग्दैछु, बुझ्दैछु, अनि यही भएर त नेपाल बस्न मन लाग्न छोड्यो त हामीलाई।
भर्खर बुझ्दैछौँ क्या हो होइन?
यहाँ केही गर्न खोज्यो कि यस्ता पात्रहरू कहाँबाट आउँछन् आउँछन्, ठोक्किन्छन् पुरा, चिन्नै गाह्रो। हेर्नु त। अनि यो भएका कारणले गर्दाखेरि नेपालीहरू विशेषतः त जोगिन गाह्रो देखेँ मैले, छोरा मान्छेहरू जोगिन गाह्रो। कानुन संशोधन गर्न जरुरी छ। यो एक महिनाभित्रमा नेपालले कानुन संशोधन गरोस्। भूमि सुधार, भूमिको जो छ अहिले भूमि जसले हेर्दै हुन्छ, भूमि सुधारको कानुन बदल्न देखिएको छ। धेरै पोइन्टहरू मैले नि लेखेर राखेको छु, यो सुधार हुन जरुरी छ भनेर। नेपालमा यो जुन कानुन छ, यो बलात्कारको कानुनहरू, छोरी मान्छेहरूले चाहिँ गएर कुरो मिलुन्जेल राधे राधे नमिलेपछि चाहिँ होइन जिन्दगी नै अप्ठ्यारो बनाइदिने खालका स्थितिहरू बनिएका छन् नि। यसमा कानुन चाहिँ एकदम गकिलो चाहिएको छ, किनकि एउटी छोरी मान्छेले चाहिन् भने राम्रो मान्छेको जिन्दगी बर्बाद बनाइदिन सक्ने रहेछन्, गल्ती नै नगर्दा पनि, बिना गल्ती पनि बनाइदिन सक्छन्।
संशोधन हुनु पर्यो है, बिना गल्ती, गल्ती छ भने त सजाय पाउनु पर्यो।
गल्ती छ भने त नि झुन्ड्याइदिँदा पनि हुन्छ, गल्ती छ भने त टुँडी खेलमा लगेर, किनकि छोरी मान्छे पनि लक्ष्मी हुन् होइन, त्यस्तो अपराध भएको छैन झुन्ड्याइदिँदा हुन्छ, तर सज्जन व्यक्तित्वहरू कोही नफसुन्। कानुन चाहिँ यस्तो चाहियो क्या नेपालमा। अब यदि होइन रहेछ भने त्यो केटीलाई झुन्ड्याउने कानुन चाहिँ चाहिन्छ। बलात्कारको केस हालिदिँदा यदि होइन रहेछ भने चाहिँ लगेर खुल्ला मञ्चमा लगेर चाहिँ झुन्ड्याइदिँदा हुन्छ है छोरी मान्छेलाई।
कुरा यस्तो होइन।
यदि होइन रहेछ र चरित्र हत्या गरेर उसको जिन्दगी नि भविष्य नै उसको परिवारकै बदनामी गराउन खोजिएको हो भने चाहिँ यो आवश्यकता छ। यदि होइन रहेछ भने हो कि होइन, छुटकारा चाहिँ छोरी मान्छेले पनि पाउनु हुँदैन।
हो,
अब छोरा मान्छेले को चाहिँ जिन्दगी डुबाइदिने अनि उसले उन्मुक्ति पाउनु त भएन नि त, उसको पनि त चरित्र हत्या त भइसकेको हुन्छ।
पक्कै पनि, पक्कै पनि।
अनि यो जो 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 अहिले एकजना कलाकारको चाहिँ काण्ड आयो, फेसबुककै कानुनी भएका छन्, फेसबुककै मन्त्री भएका छन्, फेसबुकले नि सबै थोक न्याय दिएको छ, फेसबुकले नि सबै गर्दैछ भने नेपालमा कानुन चाहिँ किन चाहियो? कानुनले प्रुफ गरी कानुनले पूर्ण रूपमा ऊ गलत हो भनेर नभनुन्जेलसम्म फेसबुकमा हाल्छन् हौ। नेपालका अस्ति एउटा हाम्रो बिचरा कलाकार फस्नु भएको छ, फसाइयो या फस्नुभयो वा गल्ती गर्नुभयो आफ्नो ठाउँमा छ, तर उहाँले कानुनले उहाँलाई दण्ड नै नदिकन फेसबुकमा अघि नेपालका विशिष्ट कलाकारहरूदेखि लिएर विशिष्ट व्यक्तित्वहरूले नि फोटो हालेर चाहिँ यो घिनलाग्दीपन देखाइदिनु भयो क्या। त्यो कानुन छैन, कानुन आफै बन्ने हो नेपालका कलाकारहरू भने, फेसबुककै कानुन आफै बनाउने हो भने एउटा चरित्र हत्या गर्ने र कानुनले भोलि उसलाई गलत नदेखाइदिएर सही देखाइदियो भने त्यतिखेर तपाईँहरू क्षमा माग्नुहुन्छ। मेरो कुरो यो हो। त्यही भएर आधिकारिक रूपमा कानुनले गल्ती नगरुन्जेलसम्म जसले फेसबुकमा पोस्ट हाल्छ, जसले चरित्र हत्या गर्न खोज्छ त्यसलाई लगेर जेलमा जाग्नुपर्ने कानुन चाहिएको छ। आधिकारिक रूपमा नहुने नहो हल्लाको पछाडि लागेर एउटा सज्जन व्यक्तिको गृहस्थ जीवन त बर्बादै बनाइन्छ, घर परिवारमा पनि समाजमा पनि अनुहार नदेख्ने बनाइदिन्छ, मान्छे डिप्रेसनमा जाँदैन। कसले त्यो गरिरहेको छ? नेपालमा शिक्षित भन्नेकाहरूले नै कानुनले गल्ती नै नदेखाइकन कानुन नै होइन, एउटा कानुनले चाहिँ यो गलत हो भन्ने नि प्रमाणित नगरिकन चाहिँ उनीहरू फेसबुकको माध्यमबाट गलत बनाइदिइरहेको छन्। यो पनि नेपालमा चाहिँ यो कानुनलाई पनि अलिकति हेर्नु पर्यो। जसले फेसबुकमा हाल्छ, जसले यस्ता खालका कुराहरू सोसल मिडियामा निकालिदिन्छ, यो फटा हो भनेर फटै नभइकन हालिन्छ नि, यस्तो कुराहरूलाई चाहिँ कानुनले पनि हेर्नुपर्छ।
अस्ति बालेन्द्र शाहलाई पनि जे पायो त्यही भनेर मुख छोड्ने एकजना त पक्रिएछ नि त।
अब सज्जन नागरिक हुन जरुरी देखियो अब, किनकि यहाँ त के हो भने हामी मात्रै गल्ती हो, हाम्रो देशका राजनीति गरिरहेका जति पनि मन्त्रीहरू थिए, प्रधानमन्त्रीहरू थिए, यिनीहरू मात्रै गल्ती होइन रहेछ क्या, जनता पनि महामूर्ख रहेछन्।
मुख त छोड्न पाइएन नि त कसैलाई पनि।
हच्वाको पछाडि हो हल्लाका पछाडि कुद्ने जनता रहेछन्।
हो भन्छ।
यी अब नेपाली जनता सुध्रिन जरुरी देखिएको छ। राज्य संयन्त्र त सुध्रियो, राज्य संयन्त्र सुध्रिराख्दाखेरि जनता सुध्रेनन् भने भोलि राज्य सुध्रेको, राज्य संयन्त्र सुध्रेको त केही राम्रो त भएन नि त। यहाँनिर सबैभन्दा ठुलो कुरो जनता सुध्रिनु आवश्यकता देखिएको छ। अब चाहिँ
2083मा महिलाहरूको स्थान कस्तो रहन्छ त?
राम्रो र अब महिलाहरू माथि पुग्ने समय हो, तर चाहिने भन्दा धेरै चाहिँ पुग्नु राम्रो हो, तर चाहिने भन्दा धेरै बकबक गर्नु राम्रो पनि होइन।
तर यस्तो होला नि त।
महिलालाई मैले नराम्रो भन्न खोजेको होइन है, कानुन ल्याउँ। यो जुन यो बलात्कारको कानुन छ नि,
तर पहिले पीडित थियो नि त महिलाहरू पहिला, त्यसकै
पीडित छन् अहिले पनि नेपालमा छोरी मान्छे भन्दा पीडित को छन् र?
पक्कै
छन् नि। तपाईँको बोल्न सक्दैनन् बिचराहरू, उनीहरूलाई कति गाह्रो भएको छ भन्ने त हामीले पनि बुझाएका हौँ नि त, हामीले पनि भोगेका छौँ, देखेका छौँ, कतिको हामीले उद्धार गरिदिएका छौँ, हामीलाई पनि थाहा छ नि त। तर कानुन चाहिँ सराबरी ल्याउँ क्या अब, छोरा र छोरीलाई एउटै कानुन, कानुन अनिवार्य छ। छोरा मान्छे नि बलात्कृत भएको छन् नि त, प्रमाण छन् नि त, कोही त्यसलाई सजा त्यो केटीलाई चाहिँ कानुन नलाग्ने।
हो,
यो कुरोहरू पनि अब नेपाल सरकारले बुझ्न जरुरी छ। त्यही भएर म छोरी मान्छेलाई मात्र, छोरा मान्छे त फटा भए भए केही मात्रामा, सबै नभनौँ, छोरी मान्छे पनि यो हनी ट्र्याप कि के अरे अहिले हनी ट्र्याप गर्दै हिँड्न थाले खान धेरै नै, छान्ने छान्ने रामधुलाई यस्तो केटीहरूलाई चाहिँ गर्नै पर्छ क्या।
पक्कै पनि। निटोडा हो हो। तपाईँ त पर्नु भएको छैन नि।
एउटी सज्जन छोरी मान्छे होइन पर्नु भएन, पर्ने मान्छेलाई बचाइदिएको नि मैले।
ए
बिचरा रुँदै आएर मलाई भन्यो मैले पाप गरे होइन गुरु, तर म फसेँ भनेर एउटा मान्छे आयो रुँदै होइन बिचरा, अनि मैले गाली गरिदिएँ, त्यो केटोलाई गाली गरिदिएँ, त्यो केटीलाई गाली गर्नुपर्छ। किन गाली गर्नुपर्छ भने फटाइ यदि कसैले गरेको छ भने र कानुनले पनि, कानुन त नेपालको दैवले जानु नै रहेछ, अझै पनि कानुन दैवले जानु नै छ। के हो के हो, यो नेतालाई जेलमा हालो, भ्रष्टाचार गरेको छ, भोलिपल्ट निकाल्ने कानुन बनाएको रहेछ।
अहिले त्यस्तै नै भइरहेछ, के हो के हो है। अनि भोलिपल्ट निकाल,
यो त्यही भएर यो संविधानै ठिक छैन कि, म त पुरै ड्यामडुम बनाइदिनु पर्ने जस्तो स्थिति देख्दैछु। नयाँ संविधान चाहियो नेपालमा, बरु लेखौँ विज्ञहरू बसेर। यस्ता यी बाबुराम भट्टराईहरूले बनाएको संविधान ठिक छैन, उनीहरू आफू जोगिने संविधान बनाएका हुन्, यिनीहरूलाई जोगाउनै नसक्ने खालको संविधान बनाइदिउँ अब।
अब अति भयो,
अति नै गरेर रहन् यिनीहरूले, यिनीहरूको संविधानै यिनीहरूले अरबौँ भ्रष्टाचार गऱ्यो भने 3 दिन जेल बस्ने रहन्, अधैमा 1 महिना बस्ने रहन्, फेरि निस्किने, यस्तो कानुन बना।
जिन्दगीभरि कोचिन पर्यो नि त
टुँडे खेल खाली छ।
जनतालाई चाहिँ, जिन्दगीभरि बर्बाद पार्ने।
अनि त्यस पछाडि आफू चाहिँ 1 महिना जेल बसेर बाहिर निस्केर फेरि कुर्सी खुट्टा, अनि यस्तो भएर हुन्छ।
कहाँ जेल हस्पिटल।
त्यो पैसा कसले, बिरामीको कसले गरिदिन्छ? सरकारले नि होला होइन त्यो खर्चहरू।
त्यही त नि।
3 पुस्ता बेचेर चाहिँ यिनीहरूको आफै उपचार गराउनु पर्ने, उहाँ यार्सा गुम्बा टिप्न पठाउनु पर्ने, यिनीहरूलाई जेल होइन कि। मैले देखेको चाहिँ यो सुदन गुरुङले जान्नुभयो भने
पहिलेदेखि भनेको त सुदन गुरुङ र बालेनलाई सन्देश दिनु न।
ढुङ्गा गिटी बालुवा चाल्न लगाउने, खोलाको किनारमा एउटा सीमित एरिया तोक्ने, त्यहाँबाट बाहिर जान नदिने, यिनीहरूलाई खाना मजाले दिने हुन्छ।
बाटो खन्न लाए पनि हुन्छ के
उता हुम्ला जुम्लामा यार्सा गुम्बा शिलाजीत टिप्न पठाउँदा पनि हुन्छ, यिनीहरूलाई दण्डै यही हो
होइन, यो महेन्द्र राजमार्ग रिकन्स्ट्रक्सन हुँदा यहीँ प्रयोग गरे पनि हुन्छ क्या नि।
हुन्छ, यिनीहरूलाई कामै छैन। केपी ओलीलाई ढुङ्गा बोकाउन लगाउन, यिनीहरूका 3 पुस्ता भ्रष्टाचार भएका छन्, शेरबहादुर देवाहरू, यिनीहरू सबैलाई ढुङ्गा बोक्न लगाऊ है, बालुवा बोक्न लगाऊ, सिमेन्ट बोक्न लगाऊ, यिनीहरूलाई किन पैसा दिनु पर्यो? यहाँ त तपाईँको त राम्रो नियम नीति पो हुन्छ त, हाम्रो देश त विश्वमा चिनिन्छ त्यो गर्नु भने।
लु त सुदन गुरुङजी।
ल त, अनि सुदन गुरुङ यो हर्क साम्पाङ गृहमन्त्री थिए भने गराउँथे होला,
ए साँच्ची खोइ त तपाईँको हर्क साङपाङ त अहिले छ लाइनमा आए होइन, त्यति कुरा काट्न होइन, कुरा साह्रै काट्थ्यो नि त नेताहरूकै पनि।
लाइनमा बिग्रेका थिएन नि। कसको पाए क्या? राजनीति भनेको त्यस्तै हो, खेलै त्यस्तै हो। अब हर्क साम्पाङ हर्क साम्पाङ नै हुन्। मैले देखेका पात्रहरू राम्रै छन्, राम्रै ठाउँमा पुगेका छन्, गरून्, देश बनाउन्। देशमा एकदम शिक्षा सुधार्नु पर्नेछ, छोरीचेली छोराहरू सुधार्नु पर्नेछ र नेपालमा एउटा यस्तो यो कानुन ल्याउँ, रक्सी खानै नपाइने सिस्टम, यो रक्सी खान नपाइने के, रक्सी चाहिँ विदेशी रक्सीहरू पुरै ब्यान्ड गरिदिउँ।
नेपाली खाउँ न खाए पनि।
नेपालको रक्सी खानु खाँदाखेरि नेपालको नखाउन् भन्न गुरुले मिल्दैन, तर विदेशीहरूलाई चखाएर पठाइदिँदा भयो, बिक्री बढ्छ नि त, आय स्रोत बढ्छ।
देख्ने गरी तीन फन्का घुम्ने गरी
होइन छ नि त नेपालको आफ्नै छुट्टै पहिचान छैन र।
छ छ।
सोमरस भगवान्हरूले बनाएको भूमि हो नि नेपाल, त्यो सोमरस बनाउँ न बरु, फलफुलका रसहरू बनाएर विदेशीलाई खुवाइदिउँ न। हुम्ला जुम्ला रुकुम रोल्पा उता हुम्ला जुम्लातिरको स्याउको रस बनाएर खुवाइदिउँ विदेशीलाई। किन विदेशी ब्रान्डका रक्सीहरू बेचेर देश अझै घाटामा जाने? हाम्रै देशको राम्रो बनाऊँ, हाम्रै देश सक्षम बनाऊँ भन्ने अभियान पनि हो। यही हो मेरो कुरो चाहिँ।
ल गुरुजी, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै शुभकामना तथा बधाई छ।
ल ल, जय श्री राधे। सबैजना जोडिनु होला। यो भोकालाई भोजन भन्ने महान अभियान हामीले सुचारू गरेका छौँ र चिना हेराउनलाई मलाई धेरैले फोन गर्नुहुन्छ, कतिले टाइम पाउनु भएको थिएन। अब आजदेखि हामीले निस्वार्थ रूपमा 8 गतेदेखि चाहिँ हामीले टाइम टु राखिदिएका छौँ। सबैजना फोन गरेर आउन सक्नुहुनेछ। 9863605484, 9863605484मा फोन गर्नु, आउनु। यहाँ तल राखिदिएको पनि हुन्छ नम्बर, फोन गरेर आउनुहोला, भेट्नुहोला र इमान्दारी व्यक्तिहरूले मात्र मलाई भेट्नुहोला, अइमान्दारीले नभेट्नुहोला, यही भन्न चाहन्छु। जय श्री राधे, हर हर।